समादरणीय दर्शकवृन्द नमस्कार। यो श्रृङ्खलामा हार्दिक स्वागत छ। पुरुषोत्तम मास महात्म्य अध्याय 23 को यो श्रृङ्खलामा हामी आइपुगेका छौँ र यहाँहरूले पनि हामीलाई हेरेर सुनेर सेयर गरेर लाइक गरेर साथ दिनुभएको छ। यहाँहरूलाई सधैँ पुरुषोत्तम भगवानले कल्याण गर्नुहोस् भन्ने भगवानसँग म कामना पनि गर्दछु। प्रसङ्ग छ, दृढधर्मा नाम गरेको राजाले वाल्मीकि नाम गरेका मुनिलाई प्रश्न सोध्नु भएको प्रसङ्ग। राजोवाच किं फलं दीपदानस्य मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। हे दीनवत्सल, हे भगवान, पुरुषोत्तम महिनाको दीपदानको महत्त्वको बारेमा मलाई व्याख्या गर्नुहोस्, मलाई बताउनुहोस् भनेर राजाले प्रश्न सोध्नुभयो। वाल्मीकि नाम गरेका मुनिले अब कथा आरम्भ गर्नुहुन्छ। शृणुष्व राजशार्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा याति विलयं पापं पञ्चविधं। हे राजन, यस्तो चरित्र म तपाईँलाई बताउँदछु जुन चरित्रबाट पञ्चविध महापाप यानि कि आतताईहरू पनि तर्दछन्। त्यस्तो रहस्य बताउँछु भनेर एउटा कथा बताउन थाल्नुभयो। कथा के थियो भने, सौभाग्य नगरे राजा चित्रबाहुरिति श्रुत सत्यसन्धो महाप्राज्ञ चासित शूरतर पर। सौभाग्य नाम गरेको नगरमा एउटा चित्रबाहु नाम गरेको राजा हुनुहुन्थ्यो। उहाँको विशेषण भन्नुहुन्छ सुखदेव स्वामीले, अत्यन्त सत्य बोल्थे। सहिष्णु सर्वधर्मज्ञ शीलरूपदयान्वितः। भगवानको सधैँ उपासना गर्थे, सबै धर्मलाई उत्तिकै सम्मान गर्थे, ब्राह्मणलाई भगवानका भक्तलाई सधैँ सधैँ सम्मान गर्थे, दान धर्म यज्ञ यज्ञादि कर्महरू बडो प्रेमपूर्वक गर्ने। चतुरङ्ग बलोपेत ससमृद्ध्या धनदो मम। चतुरङ्गिणी सेनाको साथमा उनी सुसज्जित थिए, अत्यन्त सन्तुष्ट थिए। राजाको परिवार बडो आनन्दले चलिराखेको थियो, बडो राजा बडो खुसी थिए, भगवान श्रीकृष्णको परम भक्ति पनि थिए। बिना श्रीकृष्ण देवश नैव जानाति दैवतम्। भगवान श्रीकृष्ण भन्दा अरू कुनै देवता जान्दैनथे उनी, त्यस्ता भगवानका परम भक्त थिए। एक दिन घरमा बसिरहेको बेलामा टाढाबाट अगस्त्य नाम गरेका मुनि आइरहेको देखे राजाले। जुरुक्क आफ्नो आसनबाट उठेर प्रणाम गरे, मुनिलाई आसनमा राखे अनि ऋषिको अगाडि भन्दछन्, अद्य मे सफलं जन्म, अद्य मे सफलं दिनम, अद्य मे सफलं राज्य, अद्य मे सफलं गृहम। हे प्रभु, आज मेरो घर धन्य भएको छ, मेरो जन्म धन्य भएको छ, म धन्य भएको छु। हजुर जस्ता ऋषिलाई आज मैले प्राप्त गरेको छु, सम्मान गर्न पाएको छु, दर्शन गर्न पाएको छु। मेरी पत्नी चन्द्रकला पनि अत्यन्त प्रसन्न भएकी छिन्, भाग्यमानी भएकी छिन् भनी चन्द्रकलाले पनि ऋषिलाई प्रणाम गर्न आरम्भ गरे। ऋषि पनि बडो खुसी हुनुभयो। अगस्त्यले भन्नुहुन्छ, राजन, जुन ठाउँमा वैष्णव हुँदैनन्, भगवानका विष्णुका भक्त हुँदैनन्, त्यो ठाउँमा बस्न योग्य छैन। तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णव वरो वासो वने शून्यं न तु राष्ट्रे वैष्णवे। जुन राष्ट्रमा शासक वैष्णव हुँदैनन्, भगवानका परम भक्त हुँदैनन्, मानवीयतालाई बुझ्दैनन् भने त्यस्तो राष्ट्रमा बस्नु हुँदैन भन्नुभयो। किन भन्दा भगवानको भक्ति नगर्ने, दुखी अनाथहरूको सेवा नगर्ने, आफ्नो मात्र स्वार्थ हेर्ने शासक भएको राष्ट्रमा बस्नु हुँदैन। किन भन्दा चक्षुर्हीनो यथा देह पतिहीना यथा प्रिया निरक्षरो यथा विप्रस तथा राष्ट्रमवैष्णवम्। आँखा बिनाको जीवन अनि पखेटा नभएको पंक्षी, निरक्षरी ब्राह्मण र प्रियसी नभएको प्रियतम, प्रियतम नभएको प्रियसी, जस्तो अभाव हुन्छ त्यस्तै हुन्छ वैष्णव नभएको राष्ट्र, भगवानको भक्त नभएको शासक भएको राष्ट्रमा बस्नु अर्थ छैन। धर्महीना यथा सन्ध्या तिलहीनं च तर्पणं वृत्त्यर्थं देवसेवा च तथा राष्ट्र वैष्णवम्। जसरी तिल बिनाको तर्पण निष्फल हुन्छ, कुश बिनाको सन्ध्या निष्फल हुन्छ, त्यसै गरी ब्राह्मणको पूजा नगर्ने राष्ट्रमा शासक अवैष्णव हुने हो भने त्यो राष्ट्र पनि काम नलाग्ने हुन्छ। यसकारण तपाईँ धन्य हुनुहुन्छ राजन, तपाईँको राष्ट्रमा सम्पूर्ण व्यक्तिले भगवान विष्णुको प्रार्थना गर्छन् र तपाईँ पनि परम विष्णु भक्त हुनुहुन्छ। तपाईँलाई धेरै धेरै साधुवाद छ भनेर अगस्त्यले राजालाई साधुवाद दिनुभयो। पुनः राजाले भन्छन्, हे प्रभु परमात्मा भगवान, तपाईँको कृपाबाट आजसम्म ठिकै छ भनेर प्रणाम गरे। अब अगस्त्य भन्नुहुन्छ, म धेरै खुसी भएँ तपाईँहरूको यो भावबाट भक्तिबाट म बिदा हुन्छु भनेर जान लाग्नुभयो। जानै लाग्दा त्यतिखेर राजाले रोके, भगवान आजको जस्तो यो ऐश्वर्य, यति राम्री पत्नी, यस्तो राम्रो परिवार मैले के चाहिँ काम गरेको रहेछु र मलाई प्राप्त भयो भनेर प्रश्न सोधेपछि अब अगस्त्य ऋषि एकछिन ध्यानमग्न हुनुभयो। मया विलोकितं सर्वं प्राक्तन्नं चरितं तव तत्सर्वं कथयामेद्य सेतिहासं पुरातनम्। हे राजन, तपाईँको पूर्वजन्मको चरित्र मैले हेरिसकेको छु, देखिसकेको छु। अब सुन्नुहोस्, म सबै कुरा बताउँछु तपाईँलाई, पूर्वजन्ममा तपाईँ को हुनुहुन्थ्यो भनेर। अगस्त्य ऋषिले राजाको पूर्वजन्मको चरित्र बताउनुहुन्छ। चमत्कार पुरे रम्ये मणिग्रीवा विधानवत् तमद्भूत शूद्र जातीयो जीव हिंसा परायण। पूर्वजन्ममा चमत्कार नाम गरेको पूर्वमा तपाईँ मणिग्रीव नाम गरेको एउटा शूद्र हुनुहुन्थ्यो। तपाईँको काम जीव हिंसा परायणहरूलाई गाली गर्ने, हिंसा गर्ने, हाकार गर्ने, हुकार गर्ने मात्रै हुन्थ्यो। तर तपाईँको पत्नी अत्यन्त प्रतिव्रता थिइन्। मन कर्मणा मनसा वाचा पति सेवा परायण, मनले वचनले पतिको सेवा गर्ने यस्ती श्रीमती थिइन्, साह्रै धर्मात्मा। धेरै समय बितिसकेपछि तपाईँको दुष्ट स्वभावबाट गाउँले र राजाले पनि तपाईँलाई निकालिदिए अनि निर्जन वनमा तपाईँहरू जानुभयो। गएर खानेकुरा केही नपाएपछि एवं तिरस्कृत सर्वैर् गतवान् निर्जनं वनं हत्वा जीवन अनेकाश्च तं चत्कर्थात्मभूषणम्। अब घरबाट जङ्गल गइसकेपछि अनेक जीवहरूलाई हत्या गर्ने, हिंसा गर्ने, काट्ने, मार्ने गरेर जीविकोपार्जन चलाउन थाल्नुभयो। एक दिन मृगलाई मार्न भनेर जाँदाखेरि एकजना उग्रदेव नाम गरेका ब्राह्मण इलाहाबाद स्नान गर्न भनेर जान लागेका थिए। बाटो बिलाएर त्यो निर्जन वनमा आएका थिए। त्यो ब्राह्मणलाई देखिने बित्तिकै केही सेवा गर्नु भन्ने भाव मणिग्रीवमा आयो। तर ब्राह्मण उनको अगाडि पुग्ने बित्तिकै पानीको प्यासले र तिर्खाले ब्राह्मण भकलक्कै भैमा लडे। तपाईँलाई बडो दया लाग्यो, उठाएर घरमा लिएर जानुभयो अनि ब्राह्मणलाई हम्किन थाल्नुभयो, पानीले छेप्नुभयो। एकछिनपछि उग्रदेव ब्राह्मणको 2 घडीपछि अलिकति होस आयो अनि सोध्न थाले उग्रदेवले, तपाईँ को हुनुहुन्छ, मलाई यस्तो किन गर्नुभयो भनेपछि ती मणिग्रीवले भन्छन्, हे ब्राह्मण उठ्नुहोस्, यहाँ नजिकै राम्रो तलाउ छ, त्यहाँ गएर तपाईँ स्नान गर्नुहोस्, आफ्नो नित्य कर्म गर्नुहोस् भनेर पठाए। नभन्दै उग्रदेव पनि त्यही तलाउमा गएर स्नान गरे, आफ्नो तर्पण आदि कर्म गरेर आएर त्यही वरको बोटमा बस्न लागे। अत्यन्त राम्रो ठाउँ थियो। उपविष्ट चित्रबाहो तत्तटे बरसो बिते विश्रम्य तत्क्षणं विप्रो वटछायामधिश्रितः। त्यो वरको छायामा बसेर उग्रदेवले लामो सास फेरे, अत्यन्त भाव र भक्तिपूर्वक खुसी भए। मणिग्रीवले आफ्नो पत्नीलाई भन्यो, हे पत्नी, वन जङ्गलमा पाकेका राम्रा राम्रा मिठा फल ल्याएर ब्राह्मणलाई खाना देऊ भनेर उग्रदेव ब्राह्मणको अगाडि ल्याएर फल राखिदिए। ऋषिले फल पनि खानुभयो। त्यसपछि अब ती उग्रदेव नाम गरेका ब्राह्मणले अब सोध्नुहुन्छ तिनलाई, हे प्रभु, तपाईँ को हुनुहुन्छ, किन मलाई यति धेरै सेवा गर्नुभयो, म त मर्न लागेको थिएँ, मलाई किन बचाउनु भयो भनेपछि अब ती मणिग्रीवले भन्छन्, हे भगवान, शूद्रोहं द्विजशार्दूल मणिग्रीवाभिधानत स्वजनेर जातिवर्गैश्च परित्यक्त स्वबान्धवैः। हे भगवान, म शूद्र हुँ, मणिग्रीव नाम गरेको, सम्पूर्ण आफ्नो जाति र राज्यले त्याग्दाखेरि म आज यस्तो वनमा आएर बसेको छु। हे प्रभु भनेपछि त त्यो उग्रदेव ब्राह्मणको दुईटा पाउलाई आफ्नो काखमा राखेर दब्न थाल्यो। त्यो मणिग्रीवले ब्राह्मण झन् खुसी हुनुभयो। अनि उग्रदेव ब्राह्मण भन्नुहुन्छ, हे बाबु, तिमीले मेरो प्राण बचाएको हुनाले गर्दा भन तिमीलाई म के सेवा गरौँ, माग भनेपछि अब अगस्त्यलाई यता सोध्दैछन् राजा चित्रबाहुले, उता मणिग्रीव र उग्रबाहुको प्रसङ्ग चलिरहेको छ। अब उग्रदेव ब्राह्मणले के भन्नुहुन्छ, कस्तो प्रकारको वरदान दिनुहुन्छ भन्ने प्रसङ्ग यहाँहरूलाई बताउन म हतार हतार थिएँ, तर 23 अध्यायको 70 श्लोक पुरा भइसकेको हुनाको कारणबाट भने अब बाँकी कथा सुन्न 24 अध्यायलाई कुर्नुपर्छ। अर्को श्रृङ्खलामा प्राप्त हुनको लागि र यो भिडियो पहिले तपाईँको मोबाइलमा आउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने हामीलाई आग्रह गर्दै गर्दै यो श्रृङ्खलाबाट बाँकी रहेको कथा अर्को श्रृङ्खलामा व्याख्या गर्ने वचनसहित यो श्रृङ्खलाबाट बिदा माग्छु। जय श्री राधे, जय श्री राम कृष्णचन्द्र भगवानको।